प्रमाण, प्रमाण, प्रमाण के हो त प्रमाण? यो प्रमाण भन्ने शब्द प्रायःसो हामी वडा कार्यालयहरू भयो भन्नाले मेलमिलाप समितिमा, न्यायिक समिति, अदालतहरूतिर, त्यो चाहे जिल्ला अदालत होस्, पुनरावेदन अदालत होस् अथवा सर्वोच्च अदालत नै किन नहोस्, प्राय हामी प्रमाण भन्ने शब्द सुनिरहन्छौँ। के हो त यो प्रमाण भनेको? यो प्रमाणको अर्थ जान्नुभन्दा पहिला चाहिँ हामी सत्य भनेको के हो त्यो जानौँ। सत्य भनेको यथार्थ कुरा, वास्तविक कुरा, यथार्थमा घटेको घटना अथवा सही कुरा, रियल कुरा हो, त्यसलाई नै के भनिन्छ? सत्य भनिन्छ। तर प्रमाण भनेको के हो? प्रमाण भनेको त्यो सत्यलाई चाहिँ पुष्टि गर्नलाई प्रयोग गरिने एउटा आधार हो, अथवा भनौँ सत्य पत्ता लगाउन प्रयोग गरिने आधार हो क्या। त्यो भनेको एउटा आधार मात्र हो। भन्नुको अर्थ त्यो सत्य नहुन पनि सक्छ क्या कहिलेकाहीँ। जुन प्रायः हामी देख्छौँ नि, औँठा छाप लगाइएको, साइन गराएको हुन्छ, सरकारी कागजातहरू पनि हुन्छ नि, त्यो चाहे वडा कार्यालय होस्, न्यायिक समिति होस् अथवा नगरपालिका होस्, अदालत होस्, अस्पताल होस्, जुनैसुकै सरकारी कार्यालय पनि छ भने अथवा ब्याङ्कहरू नै किन नहोस् छ भने त्यहाँनिर जुन औँठा छाप लगाइएको हुन्छ अनि साइन गर्न लगाइएको हुन्छ, के त्यो सबै सत्य नै हुन्छ त? त्यो एउटा प्रमाण मात्र हो क्या, त्यो एउटा आधार हो क्या, पुष्टि गर्ने एउटा आधार हो। तर त्यो सबै सत्य नहुन पनि सक्छ। कहिलेकाहीँ त्यो अपूर्ण हुन सक्छ, कहिलेकाहीँ त्यो नक्कली हुन सक्छ, छल गरेर बनाएको हुन सक्छ, कसैलाई डर धम्की देखाएर बनाएको हुन सक्छ, जबरजस्ती गर्न लगाएको हुनसक्छ त्यहाँ साइन होइन, औँठा छाप लगाउन भनेको हुनसक्छ। अब मानौँ 50 जना एकतिर छ, एकजना अन्यायमा छ भने त्यो 50 जनाले त्यो एकजनालाई जोर जबरजस्ती डर धम्की देखाएर पनि त साइन गर्न लगाएको हुनसक्छ नि, औँठा छाप गर्न लगाएको हुनसक्छ नि। गलत व्यक्तिहरू त्यस्तो पनि हुन्छ नि त, जसले आफू बच्नलाई 50 जना बच्नलाई त त्यो एकजनालाई त फसाउन त कोसिस गर्छ नि त। हो भनेपछि त्यो प्रमाणहरू जुन जति पनि हामी सरकारी कागजातहरू पनि देख्छौँ नि, त्यो सबै सत्य नहुन पनि सक्छ। यसको अर्थ यो भनेको होइन मैले कि सबै गलत, सही पनि हुन्छ, तर कतिपय प्रमाणहरू जुन हुन्छ नि त्यो चाहे न्यायिक समितिमै भएको प्रमाण पनि त्यो गलत पनि हुनसक्छ क्या, गलत इन्टेन्सनले तयार गरिएको पनि हुनसक्छ। यो गम्भीर कुरा हो साथीहरू। यो तपाईहरुलाई लाग्दै होला त्यस्तो पनि हुन्छ, एकचोटि स्ट्याम्प लगाइसकेपछि, एकचोटि त्यो के भन्छ साइन गरिसकेपछि, औँठा छाप लगाइसकेपछि त्यो भनेको सत्य नै हो। जुन मान्ने चलन छ नि जुन यो नेपाली समाजमा हो, त्यो कुरालाई मैले चाहिँ गलत पुष्टि गर्नलाई चाहिँ मैले यो भिडियो बनाएको हो क्या। खास गरी तपाईहरुले अहिले मैले भन्दै गर्दा केही न केही चाहिँ सोचिसक्नुभयो होला, ओ साँच्चीकै कसैलाई डराएर धम्काएर पनि त साइन गर्न लगाएको हुनसक्छ, औँठा छाप लगाउन भनेको हुनसक्छ, जे पनि हुनसक्छ नि त। भनेपछि प्रमाण जति सबै सत्य नहुन पनि सक्छ। यदि प्रमाण सबै सत्य हुने भए कहिलेकाहीँ हामी देख्छौँ होइन, त्यो मानौ न्यायिक समितिमा कसैले न्याय पाउँदैन भने जिल्ला अदालतमा न्याय पाएर हुन्छ, अथवा जिल्ला अदालतमा न्याय पाएको हुँदैन भने कहिलेकाहीँ प्रमाणकै आधारमा है, कहिलेकाहीँ पुनरावेदनले दिन्छ, कहिलेकाहीँ सर्वोच्चले दिन्छ, हो कि होइन? भनेपछि भएको प्रमाण पनि कहिलेकाहीँ गलत चाहिँ हुनसक्छ क्या। सत्य भनेको सत्य हो क्या, सही कुरा, वास्तविक कुरा, तर प्रमाण भनेको कहिलेकाहीँ नक्कली पनि हुनसक्छ, जुन आफू बच्नलाई तयार गरिएको हुनसक्छ, आफ्नो राम्रो छवि देखाउनलाई प्रस्तुत गरिएको हुनसक्छ। जस्तै मानौ कुनै एउटा न्यायिक समिति छ भने मानौ नगरपालिकाभित्र त्यो न्यायिक समितिले मानौ आफ्नो सर्वोच्च कायम राख्नलाई, आफ्नो पोजिटिभिटी मात्र देखाउनलाई, राम्रो कुरा मात्र देखाउनलाई हामीले त यति केस सल्भ गर्यौँ, राम्रो राम्रो गर्यौँ होइन, अनि यति चाहिँ यसो यसो मान्छेले आफ्नै साइन गरेर गयो भन्नलाई होइन, जुन एउटा प्रमाणहरू तयार गरेको हुन्छ नि, औँठा छाप लगाइएको हुन्छ, साइन गर्न लगाइएको हुन्छ, त्यो सत्य नहुन पनि सक्छ क्या। त्यो आफ्नो छवि राम्रो देखाउनलाई तयार पारिएको प्रमाण हुनसक्छ, सत्यतामा छुट्टै हुनसक्छ। किनभने कतिपय पीडितहरू यस्तो पनि हुन्छ जसले चाहिँ बोल्न सक्दैन क्या। कतिपय बोल्नेलाई पनि फेरि डर धम्की दिएको हुनसक्छ, कतिलाई जोर जबरजस्ती गरेको हुनसक्छ, कतिलाई छल गरेर सही सत्य कुरा अगाडिको व्यक्तिलाई नभनेर पनि गलत प्रमाण पनि तयार गरेको हुनसक्छ क्या।
यो हेर्दाखेरि मात्र हामीलाई लाग्छ ओहो प्रमाण खत्रै, यो त आम्मामामामामा, यो न्यायिक समिति यस्तो छ, आम्मामामामा, यसले त यो रेकर्ड तोडिदियो देशको भन्ने पनि हुन्छ क्या कहिलेकाहीँ, अरू नगरपालिकाभन्दा खतरा छ त्यो। तर नहुन पनि सक्छ क्या, सत्य छुट्टै कुरा हुन्छ क्या। त्यो लाग्छ हामीलाई, त्यस्तो लागेको हो होइन, लाग्नु पनि स्वाभाविक हो, किनकि त्यो एउटा प्रमाण भयो नि त, सत्यको एउटा आधार भयो नि त। यति मात्र बुझ्नु पर्यो हजुरहरूले, त्यो जुन प्रमाण हामी सोध्छौँ नि सत्य हो भनेर, त्यो सत्य नहुन पनि सक्छ क्या। त्यो एउटा छल गरेर डर धम्की देखाएर नक्कली अपूर्ण तयार गरिएको एउटा नक्कली कागजात मात्र पनि हुनसक्छ क्या त्यो। अब बोल्दा बोल्दै साथीहरू के के बोलियो होइन, यस्तै हो। अब फेरि बोल्न थालेपछि मेरो फेरि भित्रको यो सबै कुराहरू आउन थाल्छ क्या अलिअलि गर्दै होइन। अब यस्तै हो साथीहरू होइन। अब केही न केही यहाँबाट चाहिँ हजुरहरूलाई केही न केही चाहिँ यदि नयाँ कुरा थाहा भयो जस्तो लाग्यो, ओहो यस्तो पनि हुँदो रहेछ जस्तो लाग्यो भने भिडियोलाई लाइक गर्नु, सेयर गर्नु, रिपोस्ट गर्नु, कमेन्ट गर्नु। हस्त, धन्यवाद।